पुण्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you so much.
सुदनजी चाहिँ बिरामी अथवा घाइते त्यो जो जेनजीहरू हुनुहुन्थ्यो आन्दोलनमा घाइते हुनुभएका, तिनीहरूलाई हस्पिटलमा भेट्न जाँदाखेरि घाइतेको आक्रोश पनि थियो सुदन गुरुङमाथि होइन, तिमी चाहिँ हाम्रो नेता हुन सक्दैनौ, हामी नेपाल र हामी नेपाली र सुदन गुरुङको काहीँ पनि केही नदिएको हाम्रो आन्दोलन भनेको आक्रोश पनि पुगिरहेको देखिरहेको थिएँ। अब अदालतले यसलाई सरकारलाई मान्यता दिएन भने होइन, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन भएन भने, जेनजीले मान्दिएन भने होइन, फेरि आन्दोलन होला होइन, कस्तो होला के होला भन्ने पनि त हुन्छ नि फेरि।
होइन, अब आन्दोलनको लक्ष्य र उद्देश्य माथि नै छुरा दागिसकेपछि आन्दोलनकर्मीहरू चुप लाएर बस्दैनन्। यसै पनि उनीहरूलाई बदनाम गर्न घुसपैठियाहरू छिराइयो, उनीहरू तोडफोड गर्न चाहँदैनथे, विध्वंस गर्न चाहँदैनथे, शान्तिपूर्ण रूपमा भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर देश बनाउनुपर्छ भन्नेमा थिए। अब अहिले नागरिक गरिब भएको बेला, नागरिक टाट पल्टिएको बेला नागरिकबाट पुनर्निर्माण कोष बनाएर जान सकिन्छ? भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने कुरो किन मन परेन यो सरकारलाई भने मैले अघि नै भने सरकारको इलिमेन्ट्स नै भ्रष्ट छ। दुई चारवटा स्टन्ट गरेर देश बन्छ, यो मैले भन्नु पर्यो फेरि हो। सादगी देखाएर मैले तलब भत्ता त्यागेँ भनेर ए बाबा मान्छेलाई कति बेवकुफ र मूर्ख बनाउनुहुन्छ तपाईँहरू। तपाईँहरू सरकारी पेन्सनर हो, दोहोरो तलब भत्ता लिन पाउनुहुन्न त, अनि तपाईँहरू के त्याग गरिरहनु भएको छ थोरै हो। यो कुरा म तपाईँलाई गर्दैछु। दोस्रो कुरो चाहिँ के हो भने यो सरकारले जनआन्दोलन दमन गर्ने हिजोका सत्ताधारी प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका व्यक्तिहरूमाथि अनुसन्धान गर्छु भनेको छ, गर्नु पनि पर्छ। जेनजीको रगत बगाउन कुन कुन अपराधीहरू यहाँ संलग्न थिए, कसले, त्यति मात्रै होइन राज्यका पुलिसहरू कसले मारे, सरकारी सम्पत्ति कसले आगजनी गर्यो भन्ने विषयमा पनि अनुसन्धान हुन्छ। र पासपोर्ट रद्द भनेको तपाईँको हिजोको सरकारका पदाधिकारीको मात्रै होइन, बालेन शाह र सुदन गुरुङको पनि हुनुपर्छ। सुदन गुरुङले हामी नेपाल भन्ने संस्थाबाट डलरको चलखेल किन गरेका छन्? यिनलाई ओभर रेटेड गरेर अल जजिरामा इन्टरभ्यू किन लिइयो? यिनलाई राष्ट्रपतिको निवासमा किन रेड कार्पेट बिछ्याइन्छ? अनि सुदन गुरुङ र बालेन शाह कुन त्यस्ता ठुला व्यक्ति हुन् जसले पुच्छर्रे कुकुर हल्लाएको अवस्था छ भन्नाले यिनीहरूलाई अननेसेसरी महत्त्व किन दियो? जबकि हर्क साम्पाङ जस्तो देशभक्त, मेयरको प्रोटोकल त एउटै हो नि,
भनेपछि तपाईँको भनेको आशय बालेन शाह र सुदन गुरुङको पनि पासपोर्ट रद्द हुनु पर्यो।
रद्द गर्नुपर्छ। आज यिनीहरूले नसके पनि भोलि हर्क साम्पाङको सरकार बन्ला, हामी होला, हाम्रो सरकार बन्ला। आजको सरकार त यो यसले किनभने माइबापै यही यिनीहरू मानेको छ गरे होइन, यिनीहरूलाई नि सर्वै सर्वा ठानेको छ। तर स्कुलले विद्यार्थीलाई ड्रेसमा लगेर मराउने, ठाउँ ठाउँबाट हिंसा भड्काउने, अनि त्यसपछि सार्वजनिक सम्पत्तिमा आगो लगाउने, सार्वजनिक अपिल गर्ने, जबकि फौजदारी केसमा सिंहदरबार जलाउने परिकल्पनालाई पनि अपराध मान्छ। म भन्छु बालेन शाह सुदन गुरुङलाई पनि लगायत, बालेन शाह सुदन गुरुङ लगायत जेनजी मुभमेन्टको दुरुपयोग गर्ने हर कसैमाथि, नक्कली जेनजीवाला माथि पनि अनुसन्धान गर्नुपर्छ, यिनीहरूको पनि पासपोर्ट रोका गर्नुपर्छ।
छानबिन हुनु पर्यो। पक्कै पनि अर्को विषय छोटो जोड्न चाहेँ। एकजना आफूलाई डक्टर भन्नुहुन्छ होइन, अब मेडिकल डक्टर हो कि अब के डक्टर हो उहाँ होइन, पिएचडी डक्टर हो कि मेडिकल डक्टर हो त्यो चाहिँ मलाई थाहा भएन। डक्टर एकजना भन्नुहुन्छ भूषालजी, उहाँ अहिले खुबै हर्क साम्पाङको तारिफ गर्नुहुन्छ। केही समय अगाडिसम्म बालेन शाहको खुब तारिफ गर्नुहुन्थ्यो होइन, तर उहाँको एउटा भिडियो आएको मैले देखेँ होइन, कतै कसैलाई गोली चलाउनुपर्छ, गोली हान्नुपर्छ भन्ने जस्तो एउटा अत्यन्तै यो हिंसात्मक शब्द चाहिँ प्रयोग भएको देखियो।
हिंसात्मक क्रूर।
यो कहिलेको भिडियो के हो, तपाईँले सुन्नु हेर्नु भएको छ?
एउटा कुरो त के भने एकाध महिना यताका होस् जहिलेको होस्, भिडियो असान्दर्भिक हुँदैन। जबसम्म तबसम्म त्यो असान्दर्भिक हुँदैन जबसम्म उसले सार्वजनिक रूपमा त्यो अभिव्यक्ति बापत माफी माग्दैन। मैले गलत बोलेँ, आज म आत्मालोचित भएको छु, बरु मलाई कानुन बमोजिम सजाय दिनुहोस् भनेर जबसम्म भन्दैन तबसम्म त्यो भनाइ उसको आधिकारिक हो भनेर बुझ्नुपर्छ, चाहे 10 वर्ष अगाडि दिए होस् चाहे 10 दिन अगाडि।
रहन्छ। हो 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 हो
मलाई लाग्छ यो एक महिनाभन्दा यता नै दिएको अभिव्यक्ति हो। पहिला अभिव्यक्ति सुनौ, त्यसपछि हामी कुरा
ओके, यता क्यामेरातिर फर्काएर सुनाइदिनुहोस्।
हर्कलाई चाहिँ त बोलिहाल्नु पर्छ कि त्यो चाहिँ कि हर्कभन्दा त बालेन हजार।
धेरै नेगेटिभ टिप्पणी गरिहाल्ने बानी चाहिँ त्यो होइन, अहङ्कार त्यही भयो कि अब अहङ्कार बढी भयो, मै मात्र हो भन्ने भयो, मैले भनेको हुनुपर्छ भन्ने भयो।
अब ज्ञानेन्द्र शाहीको विषय आफू बाहेक कोही होइन जस्तो
उहाँले चाहिँ
अलिकति म्याचेबल हुँदो रहेछ क्या बालेन शाह र चाहिँ हर्क साम्पाङको।
एक दुईवटा कुरा म्याचेबल छ, एक दुईवटा कुरा के बालेनको हर्कको नभएको र बालेनको भएको होइन, बालेन चाहिँ धेरै बोल्दैन उ गर्छ, तर हर्कलाई चाहिँ त्यो बोलिहाल्नुपर्छ कि त्यो चाहिँ।
ल सुन्नु, यो मान्छे कतातिर मात्रै दौडिन्छ। पहिला रवि लामिछाने भगवान हुन्, देउता सरह हुन् भने त्यो पार्टीमै प्रवेश गरे। पछि सन्दीप लामिछानेको बारेमा अदालतमा सुनवाई हुँदै थिए, उत्तेजनामा आएर माइतीघर मण्डलामा ए चोर रवि लामिछाने तँलाई म देखाइदिन्छु, तँलाई यसो गर्छु उसो गर्छु भनेपछि पुलिसको भ्यानमा उठाएर यिनीहरूलाई लगियो। त्यसपछि यिनी हायतोबा भए। अनि त्यसपछि रवि लामिछानेसँग क्षमा याचना गरेपछि उनले माफ गरे, फर्गिभ गरे। नेल्सन मण्डेलाको एउटा मान्यता छ, फर्गिभ बट not forget. अनि यिनी कहिले पनि हर्क साम्पाङसँग पोजिटिभ भएनन् बिचमा, कहिले जातिवादी भन्थे। यो त एउटा प्रतिनिधिमूलक भिडियो हो, मैले यस्तो यिनको दर्जनौ हेरेको छु। त्यो हर्के हवलदार जस्तो हो, त्यसले कामै गर्दैन, स्टन्ट गर्छ, त्यो पैसाको पनि गडबडी गर्ने आदि इत्यादि के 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 भने। त अहिले आएर यिनी बालेन शाहले यिनलाई मन्त्रीमा यिनको नाम सिफारिस गरेपछि आगो भए। यिनले अर्को पनि अप्रमाणिक कुरा गरेका छन्। जेनजी भनिनेहरूबाट हर्क साम्पाङलाई दूतावास जानु भनिएको हो, यो फ्याक्ट हो। हेर्नुहोस्, यो कुरा मलाई पनि थाहा छ, कुन जेनजीले भन्नु पनि थाहा छ मलाई, यहाँ मिडियामा भन्न चाहन्न। तर बालेन शाह जस्तो अत्यन्तै चिसो मिजाजको मान्छेले तपाईँलाई मन्त्री बनाउनको लागि हामी चाहन्छौँ, तपाईँ दूतावास गएर भेट्नुहोस् भनेर यिनलाई टेलिफोन गर्छन्, यिनको टेलिफोनमा त्यो कुरा गर्छन्। हर्क के अरे बालेन शाह जस्तो रिजर्भ मान्छे, त्यो कुरामा पनि यिनले अजासु भएका छन्। अर्को कुरो सबभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के भने,
मन्त्री महावीर पुनले एउटा स्ट्याटस लेखेर एउटा भिडियो सेयर गरेका छन्, जो बालेन शाहले महावीर पुनको खुब तारिफ गरिएको भिडियो छ। र त्यो भिडियो सेयर गर्दै महावीर पुनले भनेका छन्, तारिफ होइन, वर्षको 1 लाख हो, महिनाको होइन, अरूको कुरै छोडौँ, बालेन शाह र हर्क साम्पाङले समेत नपत्याएको कुरा हो यो। सबै पालिकाहरूलाई मैले भनेको कुरा यही हो, सत्य सत्य धरो धर्म क्या भनेर लेख्नु भएको छ। हुन त महावीर पुनज्यूले यसलाई 5-6 पटकभन्दा बढी एडिट गरेर चाहिँ पोस्ट गर्नुभएको छ। खास के हो यो भन्न खोजेको कुरो के हो सर, ठ्याक्कै भन्नुहोस् त।
पहिलो कुरो त यो अहिले महावीर पुनजी मन्त्री भइसकेपछि पोस्ट आएको चिज हो,
हो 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 हो।
अब उहाँ त अहिले प्रतिपक्ष होइन, सडकको मान्छे उहाँ सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, छेलो खेलो बजेटको बिचमा उभिनु भएको छ, आफू अनुकूलको बजेटहरू पास गर्न सक्ने ठाउँमा हुनुहुन्छ।
सरकारमा हुनुहुन्छ,
उहाँले अहिले यो विषयमा चिन्ता लिने होइन, आफ्नो विषयमा लिने होइन, नवप्रवर्तन आविष्कारको विषय उहाँले जो निरन्तर हमेसा अगाडि बढाउनु भएको छ, हाम्रो पनि त्यसप्रति हार्दिक ऐक्यबद्धता छ, सम्मान छ। हिजो उहाँ गुनासो गर्ने ठाउँमा हुनुहुन्थ्यो, प्रश्न राख्ने ठाउँमा हुनुहुन्थ्यो, किताब बेच्दै हिँड्नु पर्थ्यो र उहाँले यो कुरा कति चाँडै भुल्नुभयो कि उहाँले कृषि औजार कारखाना म स्थापना गर्छु भन्दा उहाँको किताबको 50% भन्दा ठुलो अंश त हर्क साम्पाङ एक्लैको आह्वानमा बिक्री भएको छ। फेरि उहाँले किन 1 लाख रुपियाँको लोभ गर्नु हो? पहिलो कुरो। दोस्रो कुरो, यो ढिकीच्याउ, यो गट्टा, यो डन्डी बियो, यो झुम्राको पुतली खेलाउने काम बन्द गरियोस् भन्छु म। किनभने आजको मितिमा स्थानीय सरकार चलाएका यी दुई मेयरहरूको बारेमा उहाँले जो गुनासो राख्नु भएको छ, बालेन शाहजीको विषयमा त म जान चाहन्न, किनभने उहाँले एक वर्ष अगाडि एकदम खुलेआम तारिफ गरेर म दिइहाल्छु दिइहाल्छु, मैले नदिने कुरै छैन, यो राम्रो कुरा हो। उहाँहरू इनोभेसनमा हुनुहुन्छ, उहाँहरू एक्सप्लोर गर्दै हुनुहुन्छ, यसमा नगरपालिका महानगरपालिकाको तर्फबाट हात सहयोगी हात बढाइन्छ भन्नुभएको छ। उहाँले बाचा पुरा गर्नु भएन। तर हर्क साम्पाङले काहीँ पनि औपचारिक रूपमा 1 लाख रुपियाँ दिने कमिटमेन्ट गरे जस्तो मलाई लाग्दैन। मेरो नोटिसमा छैन, मेरो इन्फर्मेसनमा छैन, छ भने मलाई प्रमाण दिनु होला। अब नगरपालिकाले कतिसम्म गरोस्, सङ्घीय सरकारले बजेट छुट्याएकै हो क्यारे अलिकति त, त्यस्तो लाग्छ मलाई। उहाँले आन्दोलन गर्नुभयो, त्यसप्रति ऐक्यबद्धता जारी गर्न म पनि पुगेका थिएँ, हामी सबै गएका थियौँ, हामीले खबरदारी गऱ्यौँ, बजेट छुट्याएको छ। अब उहाँले अहिले नेपाल सरकारको मन्त्री भएर शिक्षा र स्वास्थ्यमा आम नागरिकको पहुँच पुर्याउनुपर्छ, सामुदायिक विद्यालयको गुणस्तर बढाउनुपर्छ, सामुदायिक हस्पिटलहरू, सरकारी हस्पिटल सुविधायुक्त बनाउनुपर्छ। बिलो अफ पोभर्टी लेभलको मान्छेलाई सित्तै स्वास्थ्य र शिक्षा प्रारम्भमै निःशुल्क गर्नुपर्छ। त्यसपछि क्रमशः शिक्षा र स्वास्थ्यलाई निजीकरणको चङ्गुलबाट जोगाउनुपर्छ। 5 स्टार स्तरका स्कुलहरूले गरेको लुट खसोटको विषयमा चासो राख्नुपर्नेमा अब काम किरो एकातिर, कुम्रो बोकी ठिमीतिर, अब कहिले हँसाउनुहुन्छ म देउता हो र यो गर्न, शिक्षा स्वास्थ्य निःशुल्क भन्नुहुन्छ। अब केशर महलमा शिक्षा मन्त्रालयमै एउटा बेड लगाएर 30,000को बेड लगाएर ओछ्यान लगाउनु भएको छ, त्यही खानुहुन्छ, सुत्नुहुन्छ, त्यही शौचालय जानुहुन्छ होइन। त यो त खास गम्भीर कुरो भएन नि त। महावीर पुन जसको व्यक्तित्व बन्नको लागि हर्क साम्पाङको पनि केही योगदान होला, बालेन शाहको त म 1% पनि योगदान देख्दिनँ, केही गरेकै छैन। बालेन शाहले उहाँ त्यहाँ अनसन बस्दा, रिले अनसन बस्दा, माइतीघर मण्डलामा उहाँले कार्यक्रम गर्दा त्यहाँ जानु पनि भएन, ऐक्यबद्धता पनि जनाउनु भएन।
ठिक छ,
मैले भन्न खोजेको कुरा यत्रो आफ्नो पवित्र कामलाई सपोर्ट गर्ने र अहिले पनि हेर्नुहोस् उहाँहरू भाग्यमानी हो। कुलमान घिसिङ र महावीर पुनको बारेमा आजसम्म हर्क साम्पाङले नकारात्मक लेख्नु भएको छैन। तर यो दिन नआओस्, यो दिन नआओस्, तपाईँहरूलाई पनि कटाक्ष गरेर हर्क साम्पाङले लेख्नु हो भने कस्तो अवस्था होला?
ठिक छ, होइन होइन होइन, कुलमान घिसिङको पक्षमा त एमसिसीको तपाईँ कुलमान घिसिङलाई फेरि पुनः बहाली गर भनेर चाहिँ उहाँ आन्दोलित नै हुनुभएको थियो होइन। कुलमान घिसिङलाई पुनः बहाली गर भनेर आन्दोलित हुनुभएको थियो, जुन पहिलो कार्यकाल सकेपछि उहाँलाई वर्गीकरण गरिसके पछाडि। र जसरी महावीर पुनजीले 1 लाख दिएन भनेर गुनासो गर्नुभएको छ, हर्क र बालेनले पनि दिएन भनेर गुनासो गर्नुभएको छ। तर हर्क साम्पाङले त 1 लाख होइन, आविष्कार केन्द्र नै धरानमा खोल्दै हुनुहुन्छ। अहिले उहाँ स्ट्रक्चर बनिसकेको अवस्था छ होइन आविष्कार केन्द्रको। भनेपछि महावीर पुनले किन 1 लाखको लोभ गर्ने? अब आविष्कार केन्द्र नै उहाँ धरानमा बन्दैछ भने, त्यसको शाखै बन्दैछ भने उसले चाहिँ नगद 1 लाख चाहिएको हो कि नगद 1 लाख खोजेको हो कि खास के हो यो?
होइन, सत्तामा पुगेपछि बढी जिम्मेवारी बोध हुनुपर्छ भनिन्छ, तर सत्ताले मान्छे बदल्दो रहेछ क्या। त्यो महावीर पुन जो चप्पल घिसारेर धरान पुग्नुभयो, हर्क साम्पाङले उहाँको दुःख देख्न सक्नु भएन। उहाँले वीरगञ्ज कृषि औजार कारखाना म स्थापना गर्छु भन्दा लाखौँ लाख झन्डै करोडभन्दा बढीको किताब बिकाइदिनु भयो।
हो हो
अनि तपाईँले भने जस्तै आविष्कार केन्द्रको शाखा नै धरानमा स्थापित गर्ने गरी योगदान दिनुभयो।
हो हो
त्यस्तो हर्क साम्पाङलाई सानो मन बनाएर, माखाको पित्तभन्दा नि सानो मन बनाएर किन गाली गरेको होला? बालेन शाहसँग तपाईँको के के कुरो मिल्दैन, मिल्छ छोडिदिनुहोस्। अब बालेन शाहको त्यो आफूलाई पिउसो ठान्ने, अहिले त अल जजिरामा पनि एकदम ओभर रेटेड नेताको रूपमा अल जजिरामा फ्युचर प्राइम मिनिस्टर मै हो भनेर इन्टरभ्यू पनि दिएको रहेछ होइन, सुजन गुरुङ।
कसले? बालेनले? ए सुदन गुरुले?
होइन, मैले भन्न खोजेको सुदन गुरुङ जस्तो मान्छे च्यापेर हिँड्ने, अनि सुदनले तपाईँलाई बनाएको भनेको छ त फेरि तपाईँको त बालेन शाहसँग अनन्य सम्बन्ध हुनुपर्ने। सुदन भनेको बालेन शाहको चेला रे, अनि त्यही चेलोले दासानुदास हनुमान दास बनेर तपाईँलाई मन्त्री बनाउन पहल गरे अरे।
होइन, यो भ्रम किन छरेको यिनीहरूले? जस्तै तपाईँको अब जेनजी भनेको कुनै संस्था पनि होइन, होइन, कुनै यो नेटवर्क पनि होइन, कुनै यो गुट पनि होइन, केही पनि होइन। जेनजी भनेको त यङ जेनेरेसन हो क्या तपाईँको, जो चाहिँ 13 वर्षदेखि 28 वर्ष उमेरको बिचको हरेक मानिस जेनजी हो होइन। अब किन यो चाहिँ ए जेनजीको नेतृत्व, जेनजीको नेता, यो त्यहाँ त्यहाँ भने यो किन भ्रम छरिराखेको छ यिनीहरूले?
होइन, यो एजेन्डा हाइज्याक भएको छ, जेनजीको स्पिरिटमाथि छुरा दागिएको छ। नक्कली जेनजीहरू आए जसले सुशीला कार्कीलाई सिंहदरबारमा बसाए। यहाँनिर मैले अस्ति प्रिभियस भिडियोमा पनि भनिसकेको छु कि जेनजीको स्पष्ट दुईटा म्यान्डेट थियो, जो प्योर एन्ड कम्प्लिट Gen Z सके बालेन शाहले चलाउ, नभए हर्क साम्पाङ वैकल्पिक रूपमा आइसक्नु भएको छ, उहाँले प्रधानमन्त्री चलाउनुपर्छ। अब देश भताभुङ्ग भयो, देश रसातलमा गयो, अब म प्रधानमन्त्री बनेर देशको जीर्णोद्धार गर्छु, पुनर्निर्माण गर्छु, देश सम्हाल्छु, विकास गर्छु, राष्ट्रियता बलियो बनाउँछु भनेर 500 किलोमिटरबाट गुटुटु कुदेर हर्क साम्पाङ आउनुभयो, सैनिक मुख्यालयमा जानुभयो, आर्मी चिफसँग भेट्नुभयो, स्पष्ट एजेन्डा राख्नुभयो। अब उहाँले कतै बिन्ती पत्र हाल्नु भएन, निवेदन हाल्नु भएन, शक्ति केन्द्र धाउनु भएन। स्वदेशको शक्ति केन्द्र सेना थियो, उहाँले त्यही देख्नुभयो, त्यहाँ जानुभयो।
आखिर बालेन शाहले यस्तो घात गरे कि आफू नभएपछि ल हर्क साम्पाङलाई यो जिम्मा दिनुपर्छ भन्नु पर्दैन। आफूले त हिम्मत जुटाएनन् या उनले जुटाए पनि उनलाई पत्याएन। कमसे कम दुईजना मिलेर मिटिङ गरेर सकेसम्म तपाईँ नभए म भनेर एउटा एजेन्डा तय गरेर जानुपर्नेमा सुशीला कार्कीलाई लगेर सत्ताको ताला चाबी बुझाइदिए। अब सुशीला कार्की कस्तो परिन् भने आन्दोलन हाइज्याकर परिन्, एक दिन मुख देखाउन गएका थिइन् क्यारे। अहिले त हर्क साम्पाङले राजीनामा पनि मागिसक्नु भएको छ हो।
हो हो हो, त्यो कुरा उहाँको फेसबुकमा देखेको थिएँ।
अब हेर्नु, कुलमानजीको पनि अब अग्नि परीक्षा त सुरु भयो, हरेक दिन जसो 2 घन्टा लाइन गएकै छ, देख्नु भएको छ नि।
हो, त्यही त तपाईँको हिजो अस्ति तपाईँको कुलमानलाई निकालेर लाइन गएको भनेर हितेन्द्र देवलाई गाली गरिन्थ्यो, केपीओलीले गाली गर्थे होइन।
अहिले बिजुली त गएको छ। अब कसलाई गर्ने?
अब त तपाईँको फेरि अहिले पनि लोडसेडिङ त भइरहेको छ
अहिले त तपाईँको विद्युत प्राधिकरणको एमडी पनि उहाँकै, मन्त्री पनि उहाँ नै, भनेपछि सरकारै उहाँको छ होइन।
मान्छे। हो हो हो।
डेडिकेटेड फिडर र ट्रङ्क लाइन छ, पैसा असुल्ने कुरो हितेन्द्रले पनि सहमति जनाउनु भएको थियो, उहाँलाई तपाईँले हटाउनु भयो। हिजो दीपक खड्काले दिएन,
तर त्यो हटाएकोमा चाहिँ अलिकति कुलमानजीले अलिकति छिटो प्रतिशोध साधेको देखियो होइन त?
यो त 100%।
होइन, तपाईँको जे नहुनु थियो भइसके पछाडि हितेन्द्रलाई होइन काम लगाउने, निर्देशन दिने अनि राज्यको चाहिँ नि अनुकूलतामा उसले काम गरेन भने होइन, राज्यको विरुद्धमा काम गर्यो भने, भ्रष्टाचार गर्यो भने अनि त्यसपछि सरुवा बढुवा जे जे गरे पनि गर्दा हुन्थ्यो।
म हितेन्द्र सुन्नु,
उहाँ चाहिँ तपाईँको मन्त्री नियुक्त हुनु पाउनु भएको छैन, तुरुन्त तपाईँको त्यो सरुवाबाट मन्त्रीमण्डलले पूर्णता नपाइकन सरुवा भयो।
अब उनको होइन, उनको घर जलेको छ, उनको श्रीमती ट्रमामा छिन्, गाडी रहेछ एउटा, त्यो पनि जलाइदिएका छन्। बिचरा अब जिन्दगीभरि जागिर खाएर कमाएको मेरो सर्वस्व गुम्यो भनेर रोइरहेछन् हितेन्द्र। हो, यस्तो चोटको बेलामा सिम्पथी दिनुपर्ने बेलामा उल्टै खेदिएको अवस्था छ।
होइन, बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन् नि त।
हो, अब यहाँनिर के भने हितेन्द्र देव को कामप्रति म खुसी थिइनँ। उनले मन्त्रीसँग सफा सफा कुरा गरेर त्यतिखेर डेडिकेटेड फिडर र ट्रङ्क लाइनको पैसा म उठाउँछु भन्नु पर्थ्यो, लोड सेडिङको सवालमा एउटा बोल्ड डिसिजन लिनु पर्थ्यो।
ठिक छ।
तर हेर्नुहोस् है, हितेन्द्रको कमजोरी त्यो देखियो, तर हितेन्द्रलाई हटाउनु त्यति मात्रै कारण होइन।
के चाहिँ हो त?
तपाईँलाई म भनिदिन्छु,
हजुर हजुर, यो ए होइन, मैले रोकेको छु, भरे काट्नु झ्याउ हुन्छ कि, त्यही भएर के अरे यो यसले भिडियोलाई खासै ट्याप गर्दैन, तपाईँलाई दिमाग चाहिँ अलिक माइन्ड डाइभर्ट गरेर त्यसले हामीले भिडियोलाई असर गर्दैन, कहाँ कहाँ अलिअलि सुनिन्छ।
हितेन्द्र एमसिसी बोर्ड होइन, यो धेरै ठुलो आयो के हो। म तपाईँलाई भन्छु,
ल सुरु गरेँ। ओके।
हितेन्द्रले अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गत यो विद्युतीय कुराहरू विस्तार गर्ने, सब स्टेसन विस्तार गर्ने कुरा नगरौँ मन्त्रीजी, यो घातक हुन्छ। हिजो पनि तपाईँको केपी ओलीलाई तपाईँले जति गाली गरे पनि केपी ओली एमसिसी सब पोजिटिभ थिएनन् र उनले त्यो सब स्टेसन विस्तार गर्ने कुरा रोकेका थिए।
होइन, केपी ओली त एमसीको पक्षधरै, फेरि उहाँले आफै भन्नुभएको छ है, उहाँको भिडियो छ, उहाँले के भन्नुभएको छ भने प्रचण्डजीहरू के हुनुहुन्छ कुनी, हामी चाहिँ एमसिसीको पक्षधर छौँ भनेर केपी ओलीज्यूले भनेको भिडियो आज पनि भेटिन्छ है।
होइन, यस्तो होइन, म केपी ओलीको आजको मितिमा प्रशंसक होइन र केपी शर्मा ओलीज्यूलाई अवकाश दिएर विद्या भण्डारी ईश्वर पोखरेलले कार्यभार चलाउँदै अर्ली महाधिवेशन गरेर विद्या भण्डारी पार्टीको नेतृत्वमा आउनुपर्छ भन्ने लाइनको मान्छे हो म। तर कुरा चाहिँ के हो भने केपी ओलीले मुखले एमसिसी भन्ने तर काम चाहिँ एमसिसीलाई होल्ड गर्ने र तुहाउने गर्नुभएको थियो। यो कुरा अलि मसिनो बुझ्नुहोस्। जतिखेर उहाँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको पार्टनर बन्नुभयो र अलिकति anti imperialism, anti Indian line उहाँले समातेका बेला त्यो थियो। अब यहाँनिर इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई के गर्छु भने हितेन्द्र देव चाहिँ तत्काल एमसिसी कार्यान्वयन नगर्ने, एमसिसी बोर्डको सदस्यको रूपमा नेपाल एक्टिभ नहुने भन्ने उहाँको लाइन थियो। एउटा त्यो लाइन मिलेन। दोस्रो चाहिँ के हुँदो रहेछ भने मन्त्रीको एउटा सञ्जाल हुन्छ। अब तपाईँ कुलमानजीलाई एकदम स्वच्छ छविको दुधले नुहाएको भनेर दाबी त गर्न सक्नुहुन्न, 24 क्यारेटको भनेर म ग्यारेन्टी लिन्छु यो कुरोको। तर कुरा चाहिँ के हो भने सायद कुलमानजीको जुन पुरानो लाइन छ, सेट छ, त्यो चाहिँ हितेन्द्र देवजीबाट फुलफिल नहुने।
हितेन्द्रले गाली नै खाएर पनि घुस खाएनन् नि त, घुस त खाने मान्छे होइन भन्छन् उनलाई, पैसा कमाएको होइन भन्छन्। न उनी केपी ओलीको सालो हुन्, उनी एउटा ब्युरोक्राट हुन्, मिठो कुरो गर्न जान्दैनन् होइन, धेरै काम पनि गर्न सकेनन् बिचरा होइन, तर उनी मुकेश काफ्ले जस्तो विवादित पनि होइनन्। तपाईँ हितेन्द्र देवले यो खायो ऊ खायो देश डुबायो यहाँ पैसा खायो भन्ने त छैन।
होइन, ठिक छ, ठिक छ, यो पुरानो कुरा हो, यो पुरानो कुरा
अब कुलमानजीको बारेमा हर्क साम्पाङ अहिले पोजिटिभ हुन नसक्नु, लगभग नेगेटिभ हुनुको कारण के भने एमसिसी हो।
होइन, ठिक छ, त्यो पछि मैले उठाउनु खोजेको प्रश्न यो अहिले जे जे भन्यो यो त पुराना कुरा हुन्, थाहा भएकै कुरा हुन्। तर अहिले फेरि नयाँ विषय चाहिँ राज्यलाई अथवा देशको जति पनि भौतिक संरचना भएका छन्, भौतिक संरचना ध्वस्त भएकालाई रिकन्स्ट्रक्सन गर्नको निम्ति चाहिँ अब जनताले नै निर्माण गर्नुपर्ने भन्ने उद्देश्यले होइन, अथवा त्यही मनसायले चाहिँ फन्ड जम्मा गर्ने भन्ने कुरो पनि आए देखिरहेको थिएँ कुलमानजीको होइन, सायद तपाईँले पनि त्यो हेर्नुभएको होला। अब यहाँ भ्रष्टाचार गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने हो भने, सम्पत्ति शुद्धिकरण गर्ने हो भने, अनि नेताहरूको मात्रै होइन, यहाँ धेरैको यहाँ व्यापारीहरूको तपाईँको होइन धेरैको छन् त यहाँ, उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्ने भने, निष्पक्ष छानबिन गर्ने हो भने ती भ्रष्टाचार गरेको अकुत कमाएको सम्पत्तिहरूले नै रिकन्स्ट्रक्सन हुन्छ। यो सिंहदरबार बन्छ, संसद भवन बन्छ, तपाईँको सर्वोच्च अदालत बन्छ, त्यति मात्रै होइन थुप्रै थुप्रै धेरै धेरै बन्छ भनिराखेको छ। अब कुलमानजीहरूले त्यतातिर नलागेर होइन, नेताहरूको सम्पत्ति छानबिन गर्नतिर नलागेर होइन, ती अकुत जोडिएका एबिसी नेता मात्रै होइन, जो कोहीको त्यस्तोको सम्पत्ति शुद्धिकरणतिर नलागेर फेरि जनतालाई नै दुहुनो गाई बनाउनतिर किन लाग्ने भन्ने पनि छ क्या। एक हिसाबले त ठिकै छ, जनताबाट माग्दा राज्य गरिब हुँदाखेरि राज्यको आय स्रोत नहुँदाखेरि इन्कम नहुँदा, तर राज्य त एउटा त्यो निकाय हो जसले सबैको छानबिन गर्न सक्छ नि त।
हो।
यो त नेताले अकुत सम्पत्ति जोडेका छन् भन्छन् क्या।
अब यहाँ कुरो तपाईँ पोइन्टमा आउनु हो, लाइनमा आउनु हो। दुनियाँमा कोही त्यति बेवकुफ र मूर्ख हुँदैन जसले आफू खस्ने खाडल आफै खनोस्। मुगल पहिलो बादशाहले जेल बनाए आफ्ना शत्रुलाई कोच्न, त्यतिखेर विपक्षी हुँदैन थियो, शत्रु, पछि आफै जेलमा परे। थोरै हिजो यो गभर्मेन्टबाट कुनै न कुनै रूपमा राज्य दोहन गरेका, राज्यको महत्त्वपूर्ण ओहदामा बसेका मान्छे छन् नि। अब उनीहरूले किन यो भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाउँदैनन् भने उनीहरूमाथि पनि त यो कुरा लागू होला नि त, हुँदैन र? अरूलाई तपाईँ एउटा चोर औँला ठडाउनुहुन्छ भने चारवटा चोर औँला त तपाईँ कहाँ तेर्सिन्छ। हुँदा हुँदा पत्रकारबाट छानेको मान्छे समेत बारबरा फाउन्डेसनबाट पालित पोषित रहेछ, ऊ पनि धेरै धनी रहेछ, या त देखियो होइन। यो छोटो समयमै म भन्छु,
फेरि बारबरा फाउन्डेसन भनेको त यो तिब्बत नजिक पनि भनेर भन्दा रहेछ नि त, कता कता के के होइन।
बारबरा एडम्स भनेको हिमालय के अरे वसुन्धराको ल्याइते हो। ल्याइते भनेको गर्लफ्रेन्ड जस्तो लिभिङ टुगेदर बसेको, त्रिभुवनको अघोषित बुहारी हो। त यिनी पहिला पत्रकारको भेषमा आइन्, दरबार छिरिन्, वसुन्धरा र उनको डिप लभ भयो र यिनले चाहिँ तिब्बतीहरूलाई लेजिटिमाइज गर्न अनेक प्रयत्न गरिन्। यिनले एकदम होली लिडरको रूपमा दलाई लामालाई मान्ने र यो फाउन्डेसनमा कसो म पनि बसिन छु के, किनभने त्यो बारबरा एडम्ससँग मेरो पनि भेट हुन्थ्यो, जनआस्थामा म पनि आर्टिकल लेख्थेँ, संस्थापक म पनि हुन सक्थेँ, म चाहिँ त्यसबाट हुँदैन यस्तो म बस्दिनँ भने।
तर सबैले जाने मानेका सन्दुक रोहित त त्यो बारबरा फाउन्डेसनमै रहेछ।
अब कुरो यसरी बुझ्नु पऱ्यो नि त, को कहाँबाट कसरी आउँछ भन्ने कुरो त या सबै मान्छे हर्क साम्पाङ वा पुण्य गौतम वा इन्द्र जिजीविसा कहाँ हुन्छन् र मेड इन नेपाल छविका कहाँ हुन्छन् र पपुलिजमको आडमा यो सरकारले राष्ट्रघाती काम गरो।
हो।
हर्क साम्पाङले ठिकै भन्नुभएको छ, चुच्चे नक्सा खोइ, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान भूगोल समेटिएको चुच्चे नक्सा त सुशीला कार्कीले कार्यकक्षबाट हटाएको अवस्था छ। त्यसकारण उनी नैतिक रूपमा प्रधानमन्त्री बन्न राष्ट्रियताको हिसाबले पनि सुहाउँदैन। अब तपाईँलाई म भन्छु, म उदाहरण दिन्छु नाम लिन्न मन्त्रीको। अब तपाईँले छानबिन गर्दै जानु होला अनि आफू सचिव भएको बेला आफ्नो श्रीमतीलाई लाभ दिलाउने ती महिला अहिले धरतीमा हुनुहुन्न, पचासौँ करोड कमाउने अवसर दिने व्यक्तिको विषयमा पनि त भोलि छानबिन होला। वर्ल्ड ब्याङ्कसँग उसको सम्बन्ध, कुनै मन्त्रीको एमसिसीसँग सम्बन्ध, तिनको रहस्यमय कन्स्ट्रक्सन, तिनको रहस्यमय धन सम्पत्तिको छानबिन होला। अनि आफूले आफूलाई आफै खसाल्ने खाडलमा कोही खस्छ, अनि कोही यस्ता होला नेपालमा सम्पत्ति देखिँदैन, स्विस अकाउन्टमा पैसा होला, अस्ट्रेलिया र अमेरिकामा घर होला तिनको, अकुत सम्पत्ति त्यतै होला। नेपालमा चाहिँ एकदम सादगी छवि बनाएका होलान्, तिनको छानबिन होला। भोलि शुद्धिकरण भएपछि त सबैको छानबिन हुन्छ नि। सबै मान्छे हर्क साम्पाङ, पुण्य गौतम वा इन्द्रजीजी विशाल जस्तो हुँदैनन्। अनि अर्को कुरो, कोही यस्ता मन्त्रीहरू होलान् होइन, जसले चाहिँ तपाईँको न्याय क्षेत्रमा आइएनजिओको बजेट ल्याएर घपल्ला गरेका होलान्, तिनको छानबिन होला, तिनको अकुत सम्पत्तिको विवरण आउला। अर्का कोही होलान् होइन, जो चाहिँ न्याय क्षेत्रमा हुँदा घुसखोरी गरेका होलान्। अब अर्को कोही होलान्, अलिकति सिलसिलावार रूपमा जानुपर्छ होइन, जो चाहिँ हेर्दा एकदमै सिधा साधु जस्तो तर आफ्नो सन्तानलाई करोड जति खर्च गरेर पढाइरहेका होलान्, जसले विदेशमा सम्पत्ति थुपारेका होलान्। हो, यही कारणले गर्दा देश वा विदेशमा अकुत सम्पत्ति यो वा त्यो रूपमा आफ्नो नाममा वा आफन्तको नाममा लगाएका व्यक्तिहरू नि अहिलेको सरकारका हर्ताकर्ता भएको हुनाले यो सरकारले भ्रष्टाचार विरोधी आयोग बनाउँदैन, ढुक्काउनुहोस् तपाईँ। अब अर्को कुरो, जेनजीको मोमेन्ट त यस्तो भयो कि लङ्का जलाउने हनुमान पगरीको रेडु कसरी भने 7 सालमा काङ्ग्रेसले क्रान्ति गर्यो, काङ्ग्रेसै सत्तामा आयो। 17 सालमा महेन्द्रले हाइज्याक गर्नुभयो, कु गर्नुभयो, महेन्द्रकै सरकार बन्यो शक्तिशाली। अनि 46 सालमा काङ्ग्रेस र वाम मोर्चा मिलेर आन्दोलन गरे, पछि एमाले, तत्कालीन माले, एमाले र काङ्ग्रेस मिलेर सरकार बनाए। 62-63 आन्दोलनमा थपमा माओवादी आयो, काङ्ग्रेस एमाले सहित माओवादी आयो। अब अहिले जेनजीले आन्दोलन गर्यो, कि त सुशीला कार्की नै यो आन्दोलनको पर्दाभित्रको खेलाडी हो, बालेन शाह हो भन्नु पर्यो, होइन एक दिन त उहाँ जानु पनि भएको थियो, होइन भने सुशीला कार्कीको जेनजी मोमेन्टमा गोरु बेचेको साइन छैन, कहाँबाट छिराइयो? जेनजीले दुईटा नाम मात्रै मन पराएको थियो होइन, हामीलाई मन परेन नपरेन, अहिले त रङ खोलिसक्यो, उनी एक्सपोज भए। सुरुवातमा कि त बालेन शाह कि हर्क साम्पाङ भने होइन र, यो दुइटै नेतृत्व भएन त सुशीला कार्की कहाँबाट आउनु? यो संविधानले सुशीला कार्कीलाई कहाँ चिन्छ?
फेरि यहाँनिर के छ भन्दाखेरि जुन आन्दोलन हुनुभन्दा केही दिन अगाडि भारतको एउटा सैनिक जनरल चाहिँ आएर बालेन शाहसँग मिटिङ बसेको थियो, बालेन र सुदनसँग भनेर समाचारहरू आइरहेको छ। फेरि तपाईँको इन्डियन समाचारले त तपाईँको 90 करोड कि कति डलरको यो खेल हो भनेर पनि भनिराखेको छ। पुरा बडो रहस्य छ नि त सर यहाँनिर।
एकदम रहस्यमय छ। म तपाईँलाई प्रष्टाप्रष्टी भन्छु, कुरा लुकाउनु पर्दैन। करोडौँ डलरको छेलोखेलो भएको छ भन्ने कुरो इन्डियन मिडियाले हावादारी तरिकाले सम्प्रेषण गरेन होला। हामी कहाँ तथ्य पनि त्यस्तो छ। यो सरकार दलतन्त्रबाट मुक्त गराएर लोकतन्त्रको रक्षा र विकास गर्छौँ भनेर गठन गरेको सरकार, तर यो एनजिओ तन्त्रमा तब्दिल भयो। कि त समता फाउन्डेसनको छ कि बारबरा फाउन्डेसनको छ। अझ बारबराको एउटा मन्त्री आउँदैछन् रे, अस्ति अब सन्दुक रेड्डी मन्त्री नै हुन चाहनु भएन, उहाँ बारबराको चेयरपर्सन हुनुहुन्छ भन्नाले अब जगदीश खरेल समेत बारबरा फाउन्डेसनको सदस्य।
हो।
फ्री तिब्बतवालाले पहिलो पटक शुभकामना दिएर नेपालको एक तिब्बत एक चीन नीति विरुद्ध चलखेल छ। अहिले दूतावासका मान्छेहरू दिनौँ मन्त्रालय धाइरहेका छन्।
भनेपछि यो चाहिँ के देखियो भन्दाखेरि चीनको यो अनुकूलता अनुसारको सरकार भएन, चीनले नरुचाएको सरकार पर्यो, यो चाहिँ भारत र अमेरिकाको फेभरको सरकार आयो। अब चीनले पनि केही न केही सोध्छ होला, यो सरकारको पनि अलिक धेरै रहँदैन होला, अथवा सुशीला कार्की नेतृत्वको सरकारको पनि धेरै आशा नगर्ने।
यसो भनौँ, कसैको कम्फर्टेबल गभर्मेन्ट बनाउने होइन।
हजुर।
हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता भने के भने हामी कुनै पनि शक्ति राष्ट्रतिर ढल्किँदैनौँ, पल्टिँदैनौँ। हामी एन्टी चाइनिज गतिविधि।
तर त्यो त हो, तर यो चलखेल हुन्छ नि त। भारतको अनुकूलतामा भएन भने भारतले चलखेल गर्छ, चाइनाको अनुकूलतामा भएन भने चाइनाले चलखेल गर्छ।
त्यसो भएको हुँदाखेरि यो सरकार संवैधानिक हिसाबले पनि टिक्ने ठाउँ छैन सर। किनभने यो सरकारलाई संविधानको कुन धाराले चिन्छ म तपाईँलाई भन्छु। एकछिनको लागि धारा 68 69मा बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, प्रतिनिधि सभामा बहुमत प्राप्त दलको सदस्य प्रधानमन्त्री हुने परिकल्पना छ। अब सुशीला कार्की कुनै पार्लियामेन्ट मेम्बर होइन। अर्को कुरो, यो सरकार अन्तरिम भनौँ भने अन्तरिम संविधान छैन, कुन धारामा टेकेर भयो। अनि इन्ट्रेस्टिङ कुरो म तपाईँलाई अर्को पनि गर्दैछु कि धारा 169मा स्पष्ट रूपमा के भनेको छ संविधानको भने सम्माननीय पदमा आसीन भएको व्यक्ति राजकीय पदमा जाने छैन भनेर किटान छ। सायद अस्ति कान्तिपुरमा प्रकाश सिंह राउतजी सर्वोच्चको प्रधान न्यायाधीश स्पष्ट सङ्केत गर्नुभएको छ, सके दसैँ तिहारको बिचमा, नभए दसैँ तिहार पछि रिट निवेदन परे हामी सुनवाई गर्छौँ भन्नुभएको छ। भनाइको मतलब यो सरकार त 3 महिना पनि नटिक्ने छाटकार देखियो।
होइन, यदि त्यस्तै हो भने यदि
अर्को कुरो अदालतबाट टिक्यो भने पनि जेनजीवाला त अहिले आगो छन्, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रधान चुनाव हामी गराउँदैनौँ भनेर सुशीला म्याडम टकटकिनु हो, म्याडम प्रधानमन्त्री। अनि त्यसपछि भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग पनि उहाँहरूले नबनाउने, अनि प्रदेश संरचनाको गज्याङ गुजुङलाई पनि नसल्टाउने, अनि त्यसपछि तपाईँको जेनजी मुभमेन्टका घाइते पीडितहरूलाई पनि संरक्षण नगर्ने भन्ने बित्तिकै जेनजीवालाको त आन्दोलन पुरै हाइज्याक भएर देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको घेराबन्दीमा जेनजी मुभमेन्ट पर्यो। त्यसकारण जेनजीका असली भाइ बहिनीहरू सायद अबको जेनजी मुभमेन्टमा एउटा पनि फुल भाँचिने छैन, एउटा पनि संरचना तोडिने छैन। पुरै बुद्धवादी तरिकाले लाखौँ लाख जनसमुदाय आउँछन्, त्यसको नेतृत्व हर्क साम्पाङले गर्नुहुन्छ। किनभने यो हाइज्याकर जेनजीवाला त सुदन गुरुङ हिजो त्यो नक्कली इन्टरभ्यू दिँदै बसेका थिए अल जजिरामा। बालेन शाह र सुदन गुरुङको हाइज्याकर टिमले यो जेनजी मुभमेन्टलाई सेल गर एकछिन।
होइन, सुदन गुरुङले त होइन,
अब असली जेनजीहरूको नेता बनेर आउने एकजना व्यक्ति, उमेरले जेनजी होइन तर पनि जेनजीहरूको विचार र भावनाको प्रतिनिधित्व गर्ने हर्क साम्पाङले सायद दसैँ तिहारपछि नेतृत्व गरेर नयाँ तरिकाको शान्तिपूर्ण आन्दोलनले सुशीला कार्कीलाई झुकाउनुहुन्छ।
होइन, ठिक छ सर, त्यो कुरो।